टेलिभिजनको कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। सधैँ जस्तै स्थानीय स्तरको विकास निर्माणको गतिविधि, विकास निर्माणले पाएको तीव्रता र विकास निर्माणले पछिल्लो कार्ययोजना कस्तो स्थितितिर जाँदैछ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी रुबिभ्याली गाउँपालिका वडा नम्बर 1 को विकास निर्माणको गतिविधिलाई कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ, जसका लागि आज हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ रुबिभ्याली गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष मेन घमे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी रुबिभ्याली गाउँपालिकाको विकास निर्माणको कार्यहरूको क्रम, गतिक्रम कस्तो छ?
रुबिभ्यालीको गाउँपालिका वार्ड नम्बर 1 को जो मेरो वडाको चाहिँ विकास अब चाहिँ निर्माण क्रममा एकदम तीव्र बढ्दैछ।
हजुर।
त्यसको विषयमा चाहिँ अहिले हामीले चाहिँ अब पहिलाभन्दा अहिले धेरै फरकको चाहिँ हामी विकास निर्माण गर्दैछौँ।
हजुर। अब यो जुन विकासलाई नै जोड्दा शैक्षिक विकासलाई पनि हामी केन्द्रित गर्न चाहन्छौँ। खास यो रुबिभ्याली 1 वडा नम्बर 1 मा शैक्षिक स्थिति अघिल्लो अवस्था कस्तो थियो? अघिल्लो स्थितिलाई मात्रै चित्रण गरौँ न हामी।
यो शिक्षा सम्बन्धीमा चाहिँ वार्ड नम्बर 1 को सवालमा अहिले पहिलाभन्दा कम भएको छ, विद्यार्थी कम भएको छ।
हजुर।
किनभने 72 सालको 12 गतेको महाभूकम्पले गर्दा हामीले चाहिँ तितर-बितर भयो, त्यहाँको अब विद्यालय ध्वस्त भयो, विद्यालय त निर्माण गऱ्यो हामीले, तर मान्छे किनभने यहाँ हाम्रो अब चाहिँ धादिङ बेसीमा आएर हाम्रो मान्छेहरू चाहिँ यहाँ यता बसोबास गऱ्यो। त्यसमा विद्यार्थीहरू चाहिँ बालबालिका यहीँ आएर यहीँ पढाइ सुरु गरेका छन्। त्यहाँ विद्यार्थी कमै भएको छन्।
हजुर।
अनि त्यो के भयो भने यहाँको भन्दा माथिको अलिक शिक्षा कम भयो, अनि भाषाको सवालले होला, त्यहाँको स्थानीय नै अब चाहिँ टिचर भयो। त्यो भएको कारणले गर्दा गणेश रिमालको अब गणेश रिमालमा चाहिँ धेरै न्यूनतम कमी भयो।
हजुर।
अनि त्यसपछि मेरो वडामा दुईवटा स्कुल हो, लाप्साङ गर्भमा चाहिँ ठिकै छ, विद्यार्थी बढिरहेकै छ।
हजुर।
अनि त्यसमा जुन अब चाहिँ विकास निर्माण मात्रै भौतिक मात्रै भएर भौतिक त एकदम ठिकै छ, विद्यालय एकदम राम्रो बनेको छ, एउटा संस्थाले पनि सहयोग गर्यो, त्यहाँ विद्यालय बनेको छ। अहिले चाहिँ शिक्षामा चाहिँ अलिकति भन्दा पनि अलिकति डेभलपमेन्ट त भएको छ पहिलाभन्दा, अहिले अझै पनि भने जस्तो भएको छैन।
हजुर।
म कोसिस गर्छु।
अब यो जुन 72 सालपछिको भूकम्पपछि विद्यार्थीको सङ्ख्या घटेको छ भन्ने कुरा जोड्नु भएको छ। अब यो 72 पछिको पनि हामी 4 वर्ष पछाडि छौँ। 4 वर्षको अन्तरालमा पनि विद्यार्थीलाई पुनः गाउँतर्फै आकर्षण गर्न नसक्नुको मुख्य कारण के होला?
यस्तो त्यसमा विद्यार्थी चाहिँ फर्काउन नसकेको कारण के भयो भने धेरै जस्तो अब त्यहाँ सहरमै बस्ने भयो, बुवा आमा सहरमा बस्ने भयो।
हजुर।
अनि फेरि हामीले यस्तै हो, रुबिभ्याली वार्ड नम्बर 1 को मात्रै नभइकन हाम्रो रुबिभ्याली गाउँपालिकाकै भरिकै अब चाहिँ युवाहरू अनि फेरि अब चाहिँ जुन अब आफूकै बाध्य भएर अब चाहिँ विदेशमा गएको छन्। विदेश गएको कारणले गर्दा यहाँ बालबच्चाले पढ्नलाई हो, त्यहाँभन्दा राम्रो यहीँ धादिङमै हुन्छ, धादिङमै बस्नु भनेर चाहिँ त्यही कारणले अब चाहिँ यहीँ अब बसोबास गऱ्यो।
हजुर। हजुर। यो जुन आफ्नो अभिभावक जहाँ छन् त्यहीँ गयो भन्ने कुरालाई जोड्नुहुन्छ।
हजुर, त्यही हो।
अब यो जुन शिक्षाको कुरा पनि आउँछ, विकास सँगसँगै शिक्षा सँगसँगै स्वास्थ्यलाई हेर्ने हो भने धादिङको उत्तरी क्षेत्र पनि हो रुबिभ्याली गाउँपालिका भनेको। खास यो उत्तरी क्षेत्रमा स्वास्थ्यको अवस्थालाई प्रचुर सम्भावना रहेको यो जुन यातायातको कुरा जोडिन्छ हैन, अब बिरामी भयो तत्काल त्यहाँबाट हुने इमर्जेन्सी सेवाहरू कसरी उपलब्ध हुन्छ जुन रुबिभ्याली गाउँपालिकाको तपाईँको वाडा अथवा वाडा नम्बर 1 मा?
यसको स्वास्थ्यको सवालमा चाहिँ धेरै अब चाहिँ समस्या छ। त्यसमा पहिला चाहिँ मेरो वडामा चाहिँ वार्ड नम्बर 1 मा अब स्वास्थ्यको थिएन, स्वास्थ्य बिन्दु अहिले चाहिँ स्वास्थ्य बनायो। म अब चाहिँ यो 76-75 सालमा चाहिँ एउटा चाहिँ वेलफेयर भनेको संस्थाले त्यहाँ भवन बनाइदियो।
हजुर।
अनि त्यसपछि चाहिँ अब त्यहाँ अब चाहिँ हाम्रो अब चाहिँ स्वास्थ्य खराब भएको छैन, दरबन्दी थिएन। अब फेरि म जननिर्वाचित आएर पनि अब चाहिँ 75 सालमा मात्रै, 50 सालदेखि मात्रै मैले त्यहाँ चाहिँ अब दरबन्दी खडा गरेँ। त्यहाँदेखि अहिले चाहिँ त्यो भवनको आवश्यकता पनि छैन।
हजुर।
त्यहाँ चाहिँ अब चाहिँ दुईवटा, एउटा अनामी छ, एउटा आया राखेर त्यहाँ चाहिँ भइरह अहिले चाहिँ स्वास्थ्यको चाहिँ अब ठिकै भइरहेछ।
अब यो जुन इमर्जेन्सी सेवा भनेको जुन रुबिभ्याली गाउँमा स्वास्थ्य चौकीमा जुन पाउने सेवा सुविधाभन्दा बाहिरको कुरा, त्यहाँ उपचार नभएको बिरामीलाई बाहिर रिफर गर्न पर्यो भने त्यो आकस्मिक सेवा कसरी प्रदान हुन्छ?
त्यसको लागि के हो भने एउटा चाहिँ अहिले हाम्रो के छ भने अहिले नेपाल सरकारले पनि डेलिभरी अब चाहिँ हुनु नसकेकोलाई अहिले चाहिँ हेलिकप्टरको व्यवस्था गरेका छौँ नेपाल सरकारले।
हजुर हजुर
अनि फेरि एउटा संस्थाले पनि एउटा चाहिँ अब चाहिँ डेलिभरी गर्ने अब त्यसको हेलीको व्यवस्था गरेको छ। यदि हुनु सकेन भने हाम्रो उयो आफूले आफै निजी खर्च गर्नुपर्छ, त्यसमा धेरै पीडित भइरहेछ, त्यसमा राज्यले पनि ध्यान दिनुपर्नेछ।
हजुर। स्थानीय स्तरको दायित्व के हुन्छ?
स्थानीय स्तरको चाहिँ यस्तो छ, उहाँको हाम्रो चाहिँ के हो भने अब त्यसमा भने चाहिँ हामीले चाहिँ त्यसको चाहिँ हेलिकप्टर चार्ज चाहिँ दिने चाहिँ अब हामीले निर्णय गरेका छैनौँ।
हजुर
त्यो हाम्रोसँग पनि अब चाहिँ राज्यले नीति पनि ल्याएको छैन, नीतिसँग बाँच्नुपर्छ। नीतिभन्दा अब चाहिँ बाहिर हामी काम गर्नु हुँदैन। तर त्यसमा चाहिँ के गरेको छ भने अहिले हामीले सक्दो चाहिँ त्यसमा चाहिँ कलेजो मृगौला फेर्नेहरूलाई हाम्रो वडाले गाउँपालिकाले केही राहत दिने गरिरहेछ।
हजुर। अब यो जुन स्वास्थ्य शिक्षाले गर्दा मानिसहरूको आर्थिक स्थिति कमजोर बन्दै गइरहेको छ। उत्तरी धादिङको रुबिभ्यालीमा कतिपय मानिसहरू बिहान खाएर बेलुका के खाउँ भन्ने स्थितिको मानिस पनि छ र त्यो स्थिति भएको मानिसका लागि स्थानीय जनप्रतिनिधि अथवा गाउँपालिकाको तर्फबाट आर्थिक स्थिति उन्नत भनेको आर्थिक स्थिति सुधारको लागि कस्ता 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 कार्यक्रम सञ्चालनमा ल्याएको छ?
त्यसको स्वरमा अहिले हामीले चाहिँ एउटा निर्णय गरेका छौँ।
हजुर
त्यसकोले चाहिँ अब यो चैतको पहिला हप्तादेखि हामीले डाटा कलेक्सन गर्दैछौँ।
हजुर
डाटा कलेक्सन गरेर अब चाहिँ त्यसमा नेपाल सरकारले हामीले रिपोर्ट बुझाउनेछौँ।
हजुर
अनि त्यसको थप अब यो नेपाल सरकारको अब कार्यक्रममा हाम्रो गाउँपालिकाले पुरा वडाले पनि एउटा चाहिँ उहाँहरूलाई राहत दिलाउने काम अब व्यवस्था निर्णय गरेको छौँ।
हजुर। अब आगामी चैतबाट सुरु गर्ने डाटा कलेक्सनको लागि अब योभन्दा अघिल्लो 2-2.5 वर्षको अवधि पनि कार्यकाल सकिसकेको छ।
हस् हस् हस्।
अब यो 2.5 वर्षमा चाहिँ के गरिबीको लागि व्यवस्था भएको हो?
त्यसमा यसो छ, अब त्यसको सवालमा चाहिँ गरिबको लागि चाहिँ हामीले अब युवा स्वरोजगार र गरिब निवारणको त्यसको लागि पनि हामीले चाहिँ के व्यवस्था चाहिँ गर्ने भनेर निर्णय गरेको छ। त्यसमा गर्नु सकिएन, त्यसमा अब चाहिँ प्रोसेसमा छु।
हजुर हजुर। अब यो जुन गरिबी निवारणको लागि कृषि विकास एउटा मुख्य आधार हो ग्रामीण क्षेत्रको लागि, कृषि विकासको लागि कार्ययोजना के छ गाउँपालिकाको?
त्यसमा चाहिँ अब रुबिभ्याली 1को लागि र रुबिभ्याली 1 3को लागि 3मा 1मा त्यसमा के हुन्छ भने अब चाहिँ हामीले कृषिको लागि चाहिँ स्याउको फर्महरू खोलेका छौँ।
हजुर।
मेरो वडामा मात्रै अब चाहिँ मैले लिन्छु भन्ने ठाउँमा हाम्रो अब चाहिँ जुन जननिर्वाचित आइसकेपछि कदुरी संस्था भन्ने पनि एउटा छ, वेलफेयरको गोर्खा वेलफेयर कदुरी संस्था, त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा फर्म खोलेर पनि अहिले प्रत्येक धुरीलाई चाहिँ आर र 9 भन्छ। त्यसमा आर भनेको पुरु पर्छ, 9 भनेको लिङ्चु पर्छ। त्यसमा लिङ् र पुरुमा स्याउको फर्महरू प्रत्येकले खोलेको छ।
अब यो स्याउभन्दा बाहेक अरू कुनै कृषिको लागि अनुदानहरू त्योभन्दा बाहेक के छ अरू?
अनुदानमा त्यसमा चाहिँ हामीले आलु र त्यसमा चाहिँ हुने आलु अनि फेरि कृषिमा चाहिँ हामीले चाङ्रे अब चाहिँ चाङ्रे चाहिँ हुन सकेन। तर चाउरेको लागि चाउरेको यक चाहिँ हामीले आन्ध्रबाट किन्नु पर्थ्यो चाइनाबाट।
हजुर
अहिले के गरेको छ भने यसपालि 5 लाख रुपियाँ दिएर हाम्रो गाउँपालिका र वडाको मिलेर हाम्रो चाहिँ वार्ड नम्बर 1मा हुने रहेछ भने चाहिँ चौरेको चाहिँ यक र यक चाहिँ उत्पादन गर्नेलाई फ्रीमा भनेको मौलाएको छ,
हजुर। चौरी र याकको लागि विशेष प्रबन्ध गर्ने कुरा।
प्रभावमा दिनेछ।
हजुर। अब यो जुन रुबी भ्यालीमा भएको यो रुबी, त्यसपछि गएर कालो दह, सेतो दहको कुरा पनि छ। खास यसलाई प्रचार प्रसारको लागि गाउँपालिका अथवा वडाको कार्ययोजना के छ?
यसको लागि गाउँपालिकाले चाहिँ गाउँपालिकामा अब त्यसको चाहिँ डिपिआर बनाउनुहोस् भनेर चाहिँ हाम्रो चाहिँ केन्द्रबाट हाम्रो चाहिँ पर्यटन मन्त्रालयबाट यसपालि 60 लाख पैसा विनियोजन गरेछ।
हजुर
त्यसको लागि अलिकति यसमा कुरा चाहिँ अलिकति कमी भएर हाम्रो गाउँपालिकामा हाम्रो अधिकृत सरसँग पनि हाम्रो अलिक केही कुराहरू भयो। मैले भने हाम्रो चाहिँ उप अध्यक्षसँग भेटेर उहाँले मैले भन्यो अब पर्यटनको लागि केही काम गर्नु पऱ्यो तपाईँले, अब तपाईँको अब तपाईँ हामीको पालोमा मेरो पालोमा पनि अब चाहिँ त्यहाँ यो तपाईँ उप अध्यक्ष म त्यहाँ वडा अध्यक्ष हुँदा पनि काम गर्नु सकेन भने भोलि भावी दिन कसले के गर्ला भने मैले उहाँले प्रस्ताव राखेको थियो।
हजुर
उहाँले के भन्नु, ल त्यसो भए म अब तपाईँको वडामा चाहिँ डिपिआर बनाउनलाई म पैसा हालिदिन्छु भन्नुभएको थियो। उहाँले 60 लाख पैसा हाल्नुभएको छ। त्यसको लागि अब चाहिँ डिपिआर आजदेखि सुरु गरिरहेछ। डिपिआर अब चाहिँ त्यसको फर्मल बन्दैछ। कालो त सेतो त मात्रै नभइकन हजुरले तपाईँले कालो दह सेतो दह भन्नुभयो, त्यहाँ पनि नभइकन जुन अहिले रुबी भन्नुभयो, रुबी आएको अब सुपले भन्छौँ, त्यसको चाहिँ अब चाहिँ जस्ता सिसखनी अनि फेरि पल्लोर पिक गणेश हिमाल, त्यसको चाहिँ डिबिआर बनाउने, अनि त्यसपछि चाहिँ हाम्रो पङसङ र त्यसमा चाहिँ एउटा आश्रम घर भन्नु, विश्राम घर भन्छौँ त्यसलाई।
हजुर। हजुर।
त्यसको लागि पनि चाहिँ हामीले टुरिज्म पर्यटनलाई चाहिँ पङसङको मुनि पनि बनाउने, त्यसमा हाई लाग्छ, त्यसमा चाहिँ तातो पानी खाने एउटा व्यवस्था, एउटा सोलर राखेर त्यहाँ चाहिँ तातो बनाउने व्यवस्था गर्ने यसपालि भन्दैछ।
हजुर। अब थोरै जानकारी पनि लिगौँ न यो कालो दहको कुराहरू, यो सेतो दहको कुराहरू। खास त्यो कालो दह सेतो दह कहाँ अवस्थित छ, यसको अहिलेको जुन अवस्था कस्तो छ, त्यो विषयमा पनि जानकारी पुऱ्याइदिनु न।
यो कालो दह सेतो दहको विषयमा चाहिँ कालो दह सेतो दह भनेको हाम्रो अब चाहिँ धेरै त्यहाँ प्रचार प्रसारण हुन सकेन।
हजुर।
पहिला हामी अब जननिर्वाचित आउनेभन्दा पहिला चाहिँ यो कुराहरू अलि चासो पासो नै भएन। अनि त्यसमा तातो पानी भनेको ठाउँतिर, किनभने त फेरि अब त्यसको लागि त अलिकति पहिला लोय थियो। अनि गणेश हिमालमा अब पर्यटन गएको थियो, अब टुरिस्टहरू गएको थियो, त्यसमा चढ्नु सकेन, त्यसमा चाहिँ हिउँले पुर्यो, त्यस कारणले लो भयो। अहिले हामीले के गरिरहेछ भने त्यसको लागि कालो दह र सेतो दह धेरै फोकस गरिरहेछ। त्यसमा अब कालो दह भनेको एकदम चाहिँ ठुलो त्यो कुण्ड छ, सेतो दह भनेको कुण्ड छ। त्योभित्र अहिले चाहिँ हामीले यस्तो हेरेर आयो भने अब हात्ती जस्तो देख्छौँ। अब त्यसमा त्यसको हेरेर आयो भने हाँस हुन्छ, त्यो ठुलो हाँस, त्यो हाँस खेलेको त प्रत्यक्ष देख्छ त्यहाँ।
हजुर।
अनि त्यसमा चाहिँ यस्तो हेरेर आयो भने अब चाहिँ कुनैको अब गुरु जस्तो देखिन्छ त्यहाँ। त्यसको कारणले गर्दा यसमा फोकस गर्नलाई यसपालि धेरै अब चाहिँ त्यसको प्रयास छ। त्यसमा अब चाहिँ धेरै अब त्यसको जोडदार गर्ने डिबिआर बनाउँदैछ।
खास अब यो कार्यक्रम हेर्ने दर्शकलाई जिज्ञासा पनि होला, जुन यो कालो दह सेतो दहको कुराकानी गरिरहनु भएको छ, त्यो चाहिँ रुबी भ्यालीको कुन ठाउँमा अवस्थित रहेको ठाउँ हो?
यो कालो दह सेतो दह भनेको चाहिँ एक भाग चाहिँ रुबिभ्याली एकमा पर्छन्, अनि आउने ठ्याक्कै रुबिभ्याली 1 र 3 को एउटा सिमानामा पर्छ।
हजुर।
त्यो एउटा चाहिँ एक पर बाटो जानुपर्छ, अनि त्यो चाहिँ डाँडाको सिमाना 3मा पनि पर्छ।
हजुर।
त्यो
हजुर। अब हामी जुन यो फोकस भनिरहनु भएको छ कालो दह सेतो दहको, अब हामी एउटा उदाहरणको लागि धादिङ बेसीबाट नै भनौँ, धादिङ बेसीबाट कालो दह सेतो दहको लागि पैदल यात्रा अथवा सडक सञ्जाल कहाँसम्म छ, त्यहाँबाट हामी हिँड्नुपर्ने कुराहरूलाई पनि थोरै जोड दिनुभयो भने अझै प्रश्न हुन्छ होला।
धादिङ मेसीबाट त तपाईँको एकदम सजिलो छ।
हजुर।
अहिले बरङसम्म चाहिँ गाडी जान्छ, बरङसम्म गाडी भएपछि अब 2 दिनको पैदलको यात्रा हो।
हजुर। हजुर। जुन यो बोराङसम्म गाडी जाने कुरा, सडक सञ्जालको कुराकानी जोडिरहनु भयो होइन, अब रुबी भ्यालीको यो सडक सञ्जालको गतिविधि आफू निर्वाचित भएपछिको अवस्थामा चाहिँ सडक सञ्जाललाई कतिको परिवर्तन ल्याए जस्तो महसुस गर्नुभएको छ?
जननिर्वाचित भइसकेपछि धेरै फरकको अब चाहिँ फरकै भएको छ।
हजुर।
त्योभन्दा पहिला त बाटो खनेकै थिएन, त्यो ढुन्डीसम्म थियो। जब जननिर्वाचित आइसकेपछि अब चाहिँ ढुन्डीदेखि माथि चाहिँ बाटो भयो। तपाईँको भन्नुपर्दामा सबभन्दा चाहिँ रुबी भ्यालीमा वार्ड नम्बर 1मै छिटो विकास भएको हो जननिर्वाचित आइसकेपछि। एउटा जेसुर सोसाइटीको एउटा संस्थासँग चाहिँ जुन म जननिर्वाचित भइसकेपछि उहाँसँग अब चाहिँ जुन अब डेलिगेसन गयो, उहाँले के भनेको थियो भने मसँग एउटा ल तपाईँको वडामा तपाईँको गाउँमा हामी एउटा काम गर्छौँ भन्यो। अनि उहाँले के भन्यो भने मैले तपाईँ के काम गर्नुहुन्छ भने मैले क्वेसन गरेँ।
हजुर।
उहाँले मलाई भन्नुभयो म टारा हाल्छु भने। टाराले त हुँदैन, मलाई टारा चाहिँदैन, टारा हाल्नु पर्छ मेरो वडामा, तपाईँले सडक लगाइदिनुहोस्। तब सडक लगाइसकेपछि सबै अब चाहिँ त्यो नै हो ठुलो विकास भनेपछि उहाँहरू निर्णय गर्नुभयो, सडक ल्यायो। अनि त्यसपछि फेरि गाउँमा आयो, गाउँमा आएपछि विवाद भयो। त्यो विवाद भइसकेपछि विवाद सुल्झाउनलाई मैले त्यहाँ 10 चोटि गयो हाम्रो अब हेडक्वार्टरमा, संस्थाको हेडक्वार्टरमा, हाम्रो जाउलाखेलमा।
हजुर।
त्यसमा गइसकेपछि फेरि त्यसको समस्या समाधान भयो। अनि त्यसपछि अब तलै अब चाहिँ हाम्रो आरएन ठुलो गाउँ आरएन भन्छ त्यसलाई, कामी गाउँ, त्यहाँसम्म ल्याइदियो। अनि त्यसमा धेरै राहत भयो।
हजुर।
अनि अहिले तपाईँले सडक भन्न जोड्दामा सडकको अब लक्ष्यमा मैले अहिले चाहिँ यसपालि पुरुष भनेको ठाउँसम्म लाँदैछु, पुरु भन्ने ठाउँसम्म पुग्दैछु।
हजुर।
मेरो वडामा अब लिङ्जो भन्ने ठाउँसम्म पुगिसकेपछि त्यसमा धेरै बेर लाग्दैन, मेरो वडामा सबै ठाउँमा शौचालय हुन्छ, सराप पुगेको हुन्छ।
अब हामी एउटा कल्पना गर्छौँ कि हजुरको कार्यकाल सकिएपछिको रुबिभ्याली वडा नम्बर 1 को अवस्था कस्तो हुन्छ होला?
मेरो कार्यकाल सक्नेभन्दा अगाडि नै अब म सबै ठाउँमा सराप पुऱ्याउँछु।
हजुर।
अनि के अरे यो टेलिफोन नभएको ठाउँमा म अब टावर राख्छु। मेरो एक ठाउँ हो टेलिफोन राख्ने भनेको म विकास निर्माणको लागि, संसारको लागि। संसार अब चाहिँ लिङ्जो भन्ने ठाउँमा नटिपेको हो मेरो। म त्यो ठाउँमा चाहिँ यसपालि वैशाख र जेठदेखि म चाहिँ त्यहाँ टेलिफोन अब बस्नेछौँ। अनि यही महिनामा, यही वर्षमा, यही अब योजनामा म पुरु भन्ने ठाउँभन्दा नि अलिक माथि पनि पुऱ्याउनेछु म।
यतिखेर हामी कार्यक्रमलाई निरन्तरता दिन्छौँ। जुन हजुरले पर्यटन विकासको लागि यो रुबिभ्याली गाउँपालिका वडा नम्बर 1 र 3 को सिमानामा पर्ने सेतो दह र कालो दहको विषयलाई जोडिरहनु भएको छ। जुन हामी दर्शकको लागि चित्रण गर्न चाहन्छौँ कि कालो दह र सेतो दहका लागि पुग्ने सडक सञ्जाल अथवा पैदल मार्ग हिँड्न पर्ने अथवा वासस्थानको लागि यो जुन पदयात्रा हुन्छ त्यो विषयमा पनि थोरै प्रश्न पारिदिनु न।
हुन्छ, तपाईँले सोध्दामा धेरै खुसी लाग्यो। जुन हाम्रो पर्यटनको लागि चाहिँ जुन यात्रा गर्दामा हामी जुन अब या काठमाडौँबाट आएको होस् या धादिङबाट होस्, अब हामी जाँदामा हामी डुन्डीसम्म चाहिँ अब यातायात अब चाहिँ व्यवस्था छ।
हजुर।
जुन डुन्डीबाट चाहिँ हाम्रो यात्राको अब सुरु हुन्छ, पैदल यात्रा सुरु हुन्छ।
हजुर।
डुन्डीबाट गएर चाहिँ हामी सेर्दुङ बस्छौँ। सेर्दुङबाट चाहिँ हामी गएर चाहिँ उता चाहिँ रुबिभ्याली 1मा हामी चाहिँ भुर लिङ्जो बस्छौँ। लिङ्जोबाट गएर हामी बाबिल बस्छौँ। बाबिलबाट गएर चाहिँ हामी कालोरा पुग्छौँ। अनि कालोराबाट चाहिँ हामी फर्किएर फेरि हामी लिङ्जो बस्न आउँछौँ। लिङ्जोबाट चाहिँ अब त्यही हो, 6 दिन एक हप्ताको रुट हुन्छ हाम्रो।
हजुर। अब जुन यो एक हप्ताको रोडमा संस्कृतिको कुरालाई पनि जोड्छौँ, खास मान्छेले संस्कृति चाहिँ रुबी भ्यालीमा के देख्न पाउँछौँ त्यस्तो मुख्य सांस्कृतिक रूपमा?
सांस्कृतिक भनेको त्यहाँ चाहिँ अब धेरै अब चाहिँ मनोरञ्जन हुन्छ त्यहाँ।
हजुर।
त्यहाँको अब चाहिँ पर्यटन क्षेत्रलाई आकर्षित बनाउनलाई त्यहाँको आमा समूहको तामाङ छेलोको अब चाहिँ मेन्दोमाया, अनि फेरि हामी सांस्कृतिकको अब चाहिँ जुन अब पहिलाको चाहिँ हाम्रो अब चाहिँ नाचगानहरू हुन्छ त्यसमा धेरै अब आमाहरूले धेरै नाचगान देखाउँछन्।
हजुर। अब यो जुन एक हप्ताको रोडको कुराहरू बताइरहनु भएको छ, जुन एक हप्तामा त्यहाँ पाइने जडीबुटीको कुराहरूलाई पनि जोडौँ न। खास रुबी भ्यालीमा त्यस्तो विशेष जडीबुटी के हुन्छन् अथवा अन्य ठाउँमा नभएको जडीबुटी चाहिँ रुबी भ्यालीमा के पाइन्छ?
त्यसमा रुबिभ्यालीमा चाहिँ रुबिभ्याली वार्ड नम्बर 1मा जडीबुटी भनेको त्यहाँ एकदम बहुमूल्यको जडीबुटी हुन्छ। त्यसमा चाहिँ एउटा यार्सोगोम्बो, अब यार्सोगोम्बो 1 नम्बर यार्सोगोम्बो, त्यसपछि हाम्रो अब नेनमासी भन्छौँ, पाँच अम्लो भन्छौँ।
हजुर। हजुर।
त्यसको ठ्याक्कै मान्छेको जति हात छ त्यतिकै हुन्छ।
हजुर।
अर्को के हुन्छ भने हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा अचम्मको चिज छ, त्यहाँको जडीबुटी शर्मगुरु भन्छ।
हजुर।
त्यसमा शर्मगुरु र महागुरु भन्छ, दुईवटा अब भालेबत्ती हुन्छ। त्यसले जुन हाम्रो अस्पतालले फालेको अब चाहिँ तिम्रो अब चाहिँ डेट गइसक्यो, तिमीले तिम्रो बुवा आमा अब 2 महिनामा मर्छन्, तिमी 2 महिनामा उसको डेट अब चाहिँ घर लानुहोस् भनेको हुन्छ। त्यसले चाहिँ त्यो शर्मगुरु भनेको अब चाहिँ भालेबुद्धि अब दुइटै मिसेर दिइसकेपछि त्यसले अब 3-4 जना चाहिँ अब चाहिँ त्यस्तोहरू चाहिँ निको भइसक्यो। त्यो मात्रै नभइकन हामीसँग चाहिँ अब तपाईँको जडीबुटी सम्बन्धी मात्रै भयो। अब चाहिँ पर्यटनको हाम्रो चाहिँ प्रबन्धनहरू चाहिँ के के हुन जुन हाम्रो चाहिँ रुबी नामे रुबी भ्याली, रुबी भ्याली भनेको कारण के हो भने हाम्रो वार्ड नम्बर 1मा रुबी भनेको अब चाहिँ सिउले भन्ने ठाउँमा एकदम महत्त्वपूर्ण रूप रातो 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 ढुङ्गा हुन्छ, रातो ढुङ्गाले रुबी भयो।
हजुर। हजुर।
अनि त्यसपछि त्यसको अनि फेरि उता बाबिलमा पनि, बाबिलको माथि पनि छ, काल दशैंको राको ठाउँमा पनि रुबी छ। त्यसपछि आएर वार्ड नम्बर 5 र 6 जोडेको ठाउँमा पनि हाम्रो त्यहाँ रुबी छ। त्यो मात्रै नभइकन हामीसँग सेतो ढुङ्गा हुन्छ, सेतो ढुङ्गा पनि ख्यालख्याले हुन्छ। त्यहाँको आयुष भने नि त्यही हो, त्यहाँको अब चाहिँ त्यहाँको आम जनताको चाहिँ जीवित चलाउने भनेको नि त्यो सेतो ढुङ्गा र त्यहाँ रुबीहरूले नि चलाउँछ। अनि त्यसपछि हामीसँग तपाईँको जस्तो सिसो खानी भन्छौँ, जस्तो सिसो खानीमा त्यसमा चाहिँ हाम्रो के छ भने सुन जस्तो नि यहाँ चाहिँ धादिङमा हाम्रो चाहिँ मौसममा ल्याएर त्यो प्रमाणित गरेछ।
हजुर।
हामीले त्यहाँको ढुङ्गा आएर यहाँ गलाएछौँ, त्यहाँ हाम्रो अब चाहिँ सुन कमाउने साथीहरू छन्। त्यसमा अब चाहिँ त्यहाँ राम्रो मर, एक नम्बर मर सुन रहेछ, एक नम्बर सुन रहेछ भने त्यहाँ प्रमाणित गरेछ। त्यसमा धेरै महत्त्वहरू छन्। त्यसमा चाहिँ के भयो भने राज्यले त्यसमा राज्यले अलिकति राज्यको पहुँच पुगेन, राज्यको पहुँच पुग्नलाई हामी आग्रह गर्छौँ।
हजुर।
यही टेलिभिजनबाट चाहिँ हामी आग्रह गर्छौँ। फेरि हामी चाहिँ त्यसमा धेरै धेरै अब चाहिँ उहाँहरूले हाम्रो राज्यले उपलब्ध गर्यो भने, यो सहयोग गर्यो भने त्यहाँको जनताको मात्रै नभइकन नेपाल अधिराज्यभरिकै नेपाल सरकारकै आय सुरु हुनेछ।
अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई लागि के भन्नुहुन्छ?
म एउटा के भन्छ भने अहिले चाहिँ मैले भन्नुपर्ने के छ भने अहिले चाहिँ यो त्यहाँ सबै कुरा चाहिँ सम्भव थियो। त्यहाँको अब चाहिँ रुपीको, त्यहाँ पर्यटन क्षेत्रको, अनि त्यहाँको हरेक कुरा अब चाहिँ जुन विद्युतको निकाल्ने कुरामा हामीसँग धेरै अब चाहिँ सबभन्दा नि अब ठुलो के अभाव हुन्छ भने त्यहाँ एउटा आर्थिक र त्यसकै बजेटकै अभावले गर्दा त्यहाँ पछाडि परिरहेछ।
हजुर।
राज्यले बजेट उपलब्ध गरिदियो भने केन्द्रीय सरकार अनि प्रदेश सरकार दुई तिहाईको सरकारले चाहिँ अहिले हाम्रो छ, दुई तिहाई सरकारले आवश्यक नै उपलब्ध गर्छ होला भनेर मलाई आशा छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म धन्यवाद तपाईँहरूलाई, मलाई यहाँ अब बोल्ने मौका दिनुभयो, टेलिभिजनमा म एक दुई शब्द दिने राख्नुभयो, राख्ने पाउनु मौका पायो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यतिखेर हामीले कुराकानी गऱ्यौँ रुबिभ्याली गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मेन घलेज्यूसँग। लाग्छ यो कार्यक्रमले रुबिभ्याली गाउँपालिकाको पर्यटन विकासका लागि टेवा पुर्याउँछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसँगै म राज शाक्य पनि बिदा हुन्छु। नमस्कार।